पहिलाको बगर भएर चाहिँ माथि माथि खोलो कुर्याएको थियो होइन, हामीले देख्दाखेरि। अब पारीका भुरा वारी, वारीका भुरा पारी, त्यो के अरे गाडी वारब्यार गर्न नसकेर भुराहरूको पनि बिजोग थियो। अब यहाँ पुल राखेर अब यो खोलो कोट्याएर पुल लाग्यो भने कमसेकम गाडी चाहिँ रोकिँदैन, भुराहरू वारीपारी अब बोर्डिङ पढ्ने भुराहरूलाई सजिलो पनि हुन्छ एउटा कुरा।
हजुर।
अब अर्को कुरा तत्कालै अब यो वारीपारी बाटो अनि ढलहरू निकास भयो भने चाहिँ जनता खुसी नै हुन्छन्। अब यो गन्दै पानी निकालेर यो गनाउने पानी नै यहाँ जनताहरूले बिहोर्नु पर्यो भने चाहिँ फेरि उल्टो अहिले जसरी बालेनलाई हाई हाई गरेको छ, अब भोलि गएर चाहिँ बालेनलाई फेरि हाई हाई छोड्नुपर्ने स्थिति चाहिँ आउँछ।
हजुर, तपाईँ यहाँको स्थानीय है?
यहाँ अलिक पर पर्छ मेरो।
हजुर, जस्तो यो कामको तपाईँ त अहिले त समर्थक नै हुनुहुन्छ नि होइन? समर्थन गरिराख्नु।
यो त ठिक छ, यो त किनभने भलले यहाँबाट भल पसेर गएको पल्लो बाटासम्म कार्य मान्छेको जम्मै चामल सामल भिजेर होइन, जम्मै कार्य तलामुनि पानी पसेर 2 दिनसम्म पानी फालेको त्यहाँ मैले देखिरहेको छु।
हजुर, वर्षेनी। हजुर,
त्यसले गर्दा यो खोलेको चाहिँ ठिक छ, तर अब यसलाई व्यवस्थित गर्न सक्नु भएन बालेन सरले भने अनि होइन, त्यही त सफा गरेर बाटो निकालेर ढल तुरुन्तै राख्नुभयो भने त्यो चाहिँ अब हाई हाई नै हुन्छ।
गर्न सक्ला नि त बालेन सरले।
अब ढल राख्न सक्नु भएन, यो गनाएको पानीमा मान्छेको बिजोग, अब पानी आयो भने उता पारिपट्टिको कार्य हेर्नु कस्तो बिजोग छ होइन, त्यो दोकानहरूको सटर कार्य उग्रिने छैन।
हो,
अब त्यस्तै रह्यो अलिक दिन धेरै दिन भने त मान्छे ती रिसाउने त आइहाल्छ होइन, भोलि त विपरीतमा जान्छ। अहिले जसरी बालेनलाई हाई हाई भनेको छ, भोलि चाहिँ फेरि बाई बाई भन्ने दिन पनि आउन सक्छ।
हो,
अब त्यो चाहिँ उहाँले नै कार्य यो चासो लिएर काम गर्नुपर्छ।
त्यो दिन आउनु पनि सक्छ यदि काम गर्न सक्नुभयो। हजुर, तपाईँहरू समर्थन गर्नुहुन्छ।
अहिलेको कामलाई ठिक छ, यो खोल्नै पर्छ, यो खोलेको चाहिँ ठिक छ।
हजुर, जस्तो 22-23 वर्षदेखि यो लुकाइएको खोला, धेरैले यसलाई भोटर ब्याङ्क पनि बनाए रे, चुनावमा हामी खोला खोल्छौँ, हामीलाई भोट दिनुहोस् भनेर, तर योचोटि त बालेनले देखायो नि होइन?
त्यो त बालेनको काम त साह्रै राम्रो छ, यो त धन्यवाद दिनुपर्छ यो, किनभने जनता साह्रै मारमा परेको थिए होइन।
यसमा समर्थन छ। हजुर,
यो ढुवाङमा पानी आँट्छ भनेर पहिला कसरी ढुवाङ राखे, अब अहिले माथिबाटै गयो, ढुवाङमा पानी त गएन। अब माथिबाट जाँदाखेरि के भयो त भन्दाखेरि कार्य जम्मै दोकानमुनि पानी पसेर चामलका बोराहरू जम्मै भिजेर फाल्नुपर्ने अवस्था थियो। अब यो चाहिँ खोलेर अब कार्य अहिले राम्रो काम गर्नुभएको छ। अब यसलाई बाटा बाटामा अब कार्य गाडी कुद्ने गरेका बाटामा त्यही अनुसारको पुल लाउनु पर्यो
जस्तो माथिको कुराकानी गर्ने भने वडा अध्यक्षको घर नै यो ढल माथि छ भन्ने छ, त्यो के वडा अध्यक्षको घर हटाउन सक्छन् त महानगरका मेयरले?
होइन। अब हेर्नुपर्छ, अब त्यो कार्य हटाउनै पर्ने भयो भनेदेखि त पछाडि हट्नु भएन नि त होइन।
हो, अतिक्रमण गरिएको छ।
हटाउनु पर्ने अवस्था आयो भने त त्यो त एउटा घरले गर्दाखेरि अरू जनतालाई पिर पार्नु पनि भएन।
हो, यसमा कठोर बन्नु पर्यो महानगर।
अनि त्यसले गर्दाखेरि कठोर बन्नु पर्यो। अब अध्यक्ष जस्तो मान्छेले कार्य चित्त बुझाउनु पर्छ जनताको लागि, आफू घाटामा लागेर पनि चित्त बुझाउनु पर्छ।
हो हो,
र अहिलेको चाहिँ ठिक छ, यो खनेकोमा चाहिँ अहिले अब यो मान्छेहरूमा हेर्नुपर्छ होइन, बुझे अनुसारको यो चाहिँ काम साह्रै राम्रो बालेनले गरे भनेर अब हाई हाई चाहिँ छ
हजुर, तपाईँको चाहिँ धारणा चाहिँ के हो यसमा?
होइन। मेरो पनि अहिले त राम्रै छ, यो काम त एकदम राइट हो। बालेन सरलाई त धन्यवाद दिनुपर्छ, धन्यवाद छ यो गर्न सकेकोमा चाहिँ।
बालेनले जे गरे ठिक गरे। हो,
अब यो नसकेको थियो,
कतिपयले भनेका छन् बालेनले 22-23 वर्षको खोला खोलेर इतिहास रचे भन्ने छ।
सक्दैन भनेको सक्दैन थिए यो बालेन भन्दा अरूले यो खोला, किनभने पोहोर परारकै सालबाट खोल्न खोज्दाखेरि पनि नसक्यो हो नि त।
हो,
यो त अहिले बालेन सरले अब कार्य कुनै पार्टीको नभएर आफू कार्य अगाडि बढ्दाखेरि जम्मै जनताले पनि साथ दिए, खोल्न सक्नुभयो, यो धन्यवाद छ।
स्वतन्त्रले त गर्न सक्दो रहेछ नि त।
यो चाहिँ धन्यवाद छ, गर्न सक्नुभयो। यसलाई चाहिँ अब जम्मैबाट समर्थन छ,
तपाईँहरूको साथ छ।
साथ छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
नमस्ते हजुर।
नियमित 3-4 दिनदेखि डोजर चलिरहेछ, कतिको खुसी हुनुहुन्छ?
मैले बालेन शाहकोले गरेको काम खुसी छु,
खुसी हुनुहुन्छ?
खुसी छु,
तपाईँ खुसी हुनुहुन्छ?
खुसी छ, खुसी छ मलाई। यो पहिल्यै गर्ने पर्ने यो 2054 सालले यो गरेको, उनीहरूले छुनेको होइन, 54 सालमा छुनेको खोला हो।
कतिपयको मुटुमा ढ्याङ्ग्रो बजिरहेछ,
पहिल्यै नै यो बालेन शाह 2-3 वर्ष अगाडि आउनु पर्ने, अहिले आयो, राम्रै छ। मलाई धेरै धन्यवाद बालेन शाहलाई होइन, त्यही भन्छु म।
कतिपयले विरोध गरिरहेछन्।
विरोध गर्नेले गर्छ। अब हाम्रो बहुमतको द्वितीय बहुमत हाम्रो छ, खन्नु पर्नेमा यो दुई चारजना विरोध गरेर केही खाँचो हुँदैन क्या, त्यो दुई चारजना विरोध गरेर केही हुँदैन त्यसमा।
त्यसमा पछि हट्दैनन् मेयर बालेन शाह।
हट्दैन, हामी हट्दैन, हामी खन्नेमा हामी
जस्तो यो अब यहाँ त वडा अध्यक्षको घर पनि खोलामा,
वडा त्यसै घर त यो नगरपालिका पुग्छ होइन, नगरपालिका हो, नगरपालिका हो। अहिले महानगरपालिका र नगरपालिकाको सिमाना पर्छ होइन त्यो खोला। अहिले हाम्रो यो नगरपालिका भदरीको घर पनि पर्छ, अनि हाम्रो यहाँ मेरो साहब पनि घर पनि पर्छ पछि। अहिले त होइन, अहिले नगरपालिका
तपाईँहरू यहाँको स्थानीय खोल्न सक्नुहुन्छ त? खोल्न सक्नुहुन्छ तपाईँहरू स्थानीय?
सक्छौँ हामी, सक्छौँ हामी फस्छौँ।
त्यो ल्याकत छ तपाईँहरूसँग? त्यो शक्ति छ तपाईँहरूसँग?
हामी बोल्न त भएको कुरा बोल्नलाई डराउनु हुँदैन क्या, जे छ त्यो भएको कुरा बोल्न डराउनु हुँदैन हामीले। जे छ हामी खोलालाई खोला भन्नुपर्छ, बाटोलाई बाटो भन्नुपर्छ। खोला पुरेर बाटो बनाउनु हुन्छ त हुँदैन नि त्यो त।
यहाँ त पहिले खोलै थिएन भन्छ तपाईँ,
खोला थियो, मैले त्यहाँ खोलामा हामी यहीँ हुर्केको, मेरो घर चाबेल, म यहाँ धानहरू बनाउँथ्यो होइन। हामी माछा मार्न गङ्गटा मार्ने ठाउँ हो हाम्रो खोला। खोला छ, खोला छैन भने हामी बुझ्दैन, कोही मान्छे छैन आउनु त कसले भन्छ हामीलाई खोला छैन भनेर।
त्यस्तो आइरहेछ प्रतिक्रिया।
खोला छ यहाँ,
त्यसो भए कुनै हालतमा निकाल्नुपर्छ खोला।
जसै हालमा उठाउनु निकाल्नुपर्छ त्यो।
हस्।
उयो त जाने काम थियो, यताबाट आएको।
ए
हजुर
हामीले डोजरै हेर्नु मन लागेर यसो आएको नि।
हजुर
कस्तो लागिरहेछ आमा यहाँको यो गतिविधि
हामीलाई राम्रो लाग्छ सर, राम्रो लाग्छ।
है?
अब यो खोला मुनि मुनि खोला माथिबाट चाहिँ यस्तो मान्छे हिँड्ने मुनिबाट चाहिँ खोला दौडिया रहेछ होइन।
थाहै भएन।
हामीले थाहै भएन, खोलै छैन होला भने अब खोलै भइरहेछ।
हजुर, जस्तो अब यहाँ त बाढीले धेरै क्षति पुर्याएर रहेछ, अब त खोला खनिसकेपछि त अब त क्षति त कम हुने भयो नि है?
अँ त नि, अब घर घर पसेर भल पसेर क्षति भएको रहेछ होइन।
हजुर
अब हामीले त पहिले पहिले खेतहरू थियो, यस्तो केही त्यहाँ थिएन, अहिले त यस्तो खोला बनिरहेको छ होइन।
हजुर त
अहिले देख्दाखेरि पो खोलो रहेछ भने माथिबाट त अब मान्छे हिँडिरहेको थियो, देखेको थिएन।
हजुर
हो नि होइन, मान्छेले किनभने यस्तो त्यो फलाना नेता यस्तो ढिसा नेता यस्तो भन्दा नि समयले बताउने कुरा हो होइन।
अहिले देख्दाखेरि
हो।
भोलि समय आउँदाखेरि अब के कस्तो समय आइन्छ त्यो समयअनुसार हामीले भोग्नुपर्छ।
जस्तो आमा यो त गलत त गलतै गरिया रहेछ नि है, हेर्नु त।
गलत गलत गरेको छ। अब मन नपरेर अब त्यसै बस्या भइहाल्यो नि मान्छेले मुर्दा फलाना मुर्दा ढिसा, त्यही बेलामा उसलाई नै राम्रो ढोग्यो, तपाईँ राम्रो रहेछ, कुरा त राम्रो भयो नि, गन्ध आएको छैन भने हाम्रो कानले सुन्यो, त्यस्तो हुनु हुँदैन। हामीले किनभने जुनै पार्टी भयो नि यो पार्टी यो पार्टी भन्नु हुँदैन, गरिलाई गरेको छ भन्नुपर्छ, नगरीलाई गरेको छैन भन्नुपर्छ।
हो।
राम्ररी हामीले राम्रो गर्नुपर्छ। अब यो त राम्रो हो, अब यो के गर्यो यसले गर्दाखेरि सबै ठाउँ अब सबै ठाउँमा अब फोहोर गन्ध आयो, घर घर घरमा आयो। अब यो खन्नु भएको त राम्रो छ, हामीले पनि
उनीहरूले त यतिकै त छोड्दैन होला नि त। यो त अब राम्रो गर्ने भने त गरिरहेको होइन।
अब खन्ना त खने, अब यसको व्यवस्थापन हुने हो कि होइन भन्ने तपाईँहरूलाई प्रश्न लागिरहेछ।
त्यो चाहिँ अब व्यवस्थापन राम्रै भइदियो भने हामी त उहाँलाई त एकदम सलाम गर्छु नि होइन, उहाँलाई सलाम गर्छु, हामी मान्छु।
हजुर,
अब यतिकै त छोड्दैन, जहाँसम्म लाग्छ यतिकै छोड्दैन होला, छोड्दैन होला जस्तो लाग्छ मलाई होइन।
अनि यतिको त छोड्दैन क्या, पक्का त छोड्दैन नि त। अब
चिन्नुहुन्छ बालेन शाहलाई?
हामीले त भएको कुरा गर्नुपर्छ क्या, त्यो हामीले त्यो भएको कुरा गोरामा ढोग्ने यस्तो भन्ने कुरा छैन है।
सुनेको छ हो।
हाम्रो टिभीमा देखा हो, छेउमा बस्ने जे होस् मलाई कस्तो लागेको छ भने पारिया भन्थ्यो, मधेसी भन्थ्यो, मधेसीको छोराले गर्नु गएर राम्रो गरेको ठिक छ राम्रो, उहाँ अन्त गर्दैन भन्थ्यो।
मधेसीको छोराले त गर्दैनन् भन्थे, हेर्नु त उहाँले त गर्नुभयो।
अब पहिला बाबुराम भट्टराईले घर बनाएर सस्ता आयो त यसले घर बदाए कहाँको मान्छे आएर भन्थ्यो। अहिले मधेसी मुलुकको छोरा भए पनि गऱ्यो राठे, धन्यवाद, कहाँ कहाँ हामीलाई गौरव लागेको छ क्या होइन, खुसी छ।
खुसी हुनुहुन्छ है?
जहाँको भए पनि जे भए पनि राम्रो कामले राम्रो काम गरे भन्नुपर्छ क्या।
हो त नि।
मन नपरे त्यो नराम्रो ऊ नराम्रो भन्ने हाम्रो कुरा छैन क्या। यति राम्रो होस्, यो राम्ररी भोलि आहा यस्तो भद्का पनि राम्रो गरिदियो भन्नुहोस्।
जस्तो आमा अब यो खोला खोलिराख्दाखेरि वारिपारीका घरहरू पनि जाने भयो, किनकि रोड पनि चाहियो, खोला मात्रै खनेर भएन हेर्नु, त्यसले गर्दा त यहाँ मान्छेहरूलाई घाटा हुने भयो नि त।
हजुर हजुर। अब बिचरा अब उहाँले चाहिँ अब किनभने हिजो जानिन होला, अब के जानु भयो हामी।
अब उनीहरूले बट्टो भात नछुटाएपछि त जान्छ नि।
अब हामी यो 40 वर्ष अघि आउँदाखेरि चाहिँ यहाँ सानो गरेर थियो, यत्रो थियो, त्यो ढुङ्गा सलाब राखेर हिँड्थ्यो। अब खेतै खेत थियो त्यो बेलामा भनौँ न, हामी त आएको बसेर आएको त 40 वर्ष भइसक्यो नि त।
हजुर हजुर
हामी बसे पनि घर त मेरो सिन्धुपाल्चोक हो। अहिले अब म यहाँनिर खरीबाट माथि मेरो नि कति पैँटाहरू भन्छ होइन, कपडा उयो बुढानीले कण्ठ इरिया पर्छ हामी बस्ने ठाउँ। अब पहिला त्यो त थियो, अहिले अब हामीलाई पनि जो मान्छे थाहा पनि छैन, तर यो त पोहोरपरा मात्रै पुर्यायो हजुर आमा, यो त पोहोरपरा मात्रै पुर्यायो।
यो त
यहाँ त गगन थापाको पनि एरिया हो नि।
हजुर, अब उहाँको एरिया हो, अब उहाँले पनि त अब सब देखेन होला।
यो गर्दाखेरि गगन थापाले ओहो ल कस्तो राम्रो गरे है भनेको थियो होला।
त्यही बेलामा
अब यो
भनेको थियो। अब हाम्रो कालले सुने आमा एबाट नेता आउनु पर्ने छ, कस्तो राम्रो गरे उनीहरूले भन्थ्यौँ
अहिले फेरि बालेन आयो त्यही ठिक भन्छन्।
फेरि अहिले उसलाई भन्छ त्यो हाई हाईमा दौडिनु हुँदैन के भएको र।
हो
अब चाहिँ राम्रो हुन्छ होला क्या, अब चाहिँ राम्रो हुन्छ।
भोलि समय परिस्थितिले बदलाउने कुरा हो। हामीले उहाँले राम्रो गर्नुभयो भने उहाँलाई पनि सबैलाई हाई हाई हुन्छ।
हो
भोलि समय आउँछ, पहिला समय यसरी आउँछ भन्ने के थाहा थियो र, हो कि होइन?
हो।
जे गर्नु भएको र जे जस्तै भए पनि हाम्रो पार्टी चाहिँ मतलब छैन। जे गर्नु गणतन्त्रले गर्यो, गणतन्त्र आएको थियो र अब सबैले जाने खन्नु पायो, सबैले भन्नु पायो, मुर्दा नि भन्नु पायो, जे नि भन्नु पायो।
अहिले त फेरि गणतन्त्र ल्यायो भने गाली गर्छन् नि आमा।
होइन, भनौँ न एउटा कुरा, जे गर्छ उहाँले। पहिला पहिला पञ्चायत कालमा हामीले थाहा पाएको कुरा के त, त्यो भोटेको गणेश माना घरमा या कुलो टोलेर दिनभरि बाँधेर त्यही गुवा हाँक्ने त्यही रोटी दिने गरेर खायो नि त।
अँ त अँ त नि
त्यस्तो थियो, बोल्नु पाउँछ त्यही बेलामा, बोल्नु नपाएर पो बाहिर नआएर होइन, बोल्नु नपाएर बाहिर नआएर। अहिले जहाँ पनि हात हातमा मोबाइल छ, जहाँ पनि सञ्चारकर्मी हुनुहुन्छ, आउँदैन थियो भएको कुरो होइन।
जस्तो गणतन्त्र नआएको भए बालेन पनि आउँदैन थिए, किनकि चुनावै हुँदैन थियो यस्तो।
भनौँ न यस्तो चुनाव हुन्थेन भएको कुरो मान्छेले होइन, किनभने आफ्नै ठाउँमा छ एउटा कुनै मैले त्यो आएर राम्रो यो आएर नराम्रो भने पहिला चाहिँ बोल्नु पाउने अधिकार पायो कि हामीले।
हो, यसमा चाहिँ खुसी हुनुहुन्छ यहाँहरू।
हजुर, हामीलाई खुसी छ, बोल्नु पाउने अधिकार पायो कि हामीले जे पनि भएको।
यसको योगदान चाहिँ कसको हो त ल भन्नु त?
हजुर,
यो गणतन्त्र ल्याउनमा योगदान कसको हो?
अब एकदम त अब सबैलाई थाहा हुनुहुन्छ नि हजुर, झन् सञ्चारकर्मी होइन, सञ्चारकर्मी होइन।
तैपनि तपाईँको मुखबाट सुन्न मन लाग्यो।
हजुर, सब सञ्चारकर्मी। अब एकदम लाग्दा अब कतिजना शहीद भए, कतिजना मरे, कतिजना विपद भए होइन, उहाँहरूलाई पनि कदर गर्नुपर्छ हामीले।
अहिलेको प्रधानमन्त्री भन्न खोज्नु भएको हो?
होइन, कदर गर्दन प्रधानमन्त्री सबै थाहा छ नि होइन, हाम्रो त यो पार्टी उ पार्टी थाहा छैन कि, हाम्रो सब बराबर हो। जसले राम्रो गर्छ, चाहे एमाले राम्रो गरे एमाले हो, हामी माओवादीले राम्रो गरे माओवादी हो, राप्रपाले राम्रो गरे राप्रपा हो, स्वतन्त्र गरेर स्वतन्त्रले राम्रो गरे स्वतन्त्र हो।
स्वतन्त्रले राम्रो गर्यो।
अन्त हामीलाई त यो पार्टी सल्लाहकार छैन।
बालेनलाई दुई शब्द भन्नु न, के भन्नुहुन्छ त बालेन शाहलाई?
हजुर, उहाँलाई धन्यवाद। अब यसलाई राम्रो व्यवस्थापन गरिदिनु होला, पाएसम्म हजुरहरूले अब मुख जान्छ भने घर पर्नेहरूलाई व्यवस्थापन गरिदिनु होला। अलिअलि अब घरमा परेको उहाँलाई अहिले अनुदान आउनु पर्यो होइन है, हामीले भनेर मात्रै आउने कुरा त होइन, आउनु पर्यो।
पऱ्यो।
बिचराहरूलाई कस्तो भएको होला।
अब वहीँ जानु छ कि त अब त्यो भन्ने म त भयो अब म धेरै कुरा
अब आमाको पनि के छ अलिकता ल, के के भन्नुहुन्छ त बालेन शाहको काम कस्तो लागिरहेछ तपाईँलाई?
हामीलाई राम्रो लागेको छ। अब हजुरहरूले अब यस्तो गर्दै हिँड्नु भएको छ, उसलाई धन्यवाद।
राम्रो छ
अब राम्रो यो खनिसकेपछि सबै राम्रो गऱ्यो भने हामीलाई देख्नु पाउने त्यही राम्रो हो।
त्यो। हामीले अब खोल्जा भनेर खुट्टा नपरोस् हिँड्दाखेरि, अब खोल्जाको व्यवस्था कसरी गर्ने उहाँलाई थाहा छ, उहाँलाई थाहा हुन्छ होइन, उहाँलाई थाहा छ।
उहाँ इन्जिनियर पनि हो।
हामीले चाहिँ त्यो हिँड्दाखेरि लडेर खोल्जामा नपरोस्, यो बाटो राम्रो व्यवस्था होस्, राम्रो होस्, हामी जस्तोको राम्रो सास फेर्नु पाओस्। उहाँलाई एकदम धन्यवाद। पहिला पनि तरकारी उठा भनेर कति आलोचना भएको थियो, उहाँले कति राम्रो व्यवस्था गर्नुभएको छ क्या, व्यवस्था गर्नुभएको रहेछ कि अब कति राम्रो ठाउँमा त्यस्तो हो। अब पहिला आलोचना हुन्छ भए पनि त्यो हामीलाई सहनुपर्छ। राम्रो काम गर्नेलाई जसलाई पनि अब नराम्रो नभनेको राम्रो हुँदैन होइन,
हो त नि,
हस् हस् आमा हस्।
नराम्रो भनेर राम्रो हुँदैन।
हामीले अलिकति
हजुर धन्यवाद। हजुर कुन मिडिया पऱ्यो ताजा खबर, ल धन्यवाद है।
हजुर, हाम्रो ताजा खबर टिभी।
200 त राख्न पाएँ, एकदम धन्यवाद।
हस्।
खुसी नि भयो, धन्यवाद भयो।
खुसी।